Everybody, it's me, Shakti Pratap Rai here.
के बनाएको?
आज चाहिँ म गुन्द्रुकको अचार बनाउँदैछु खानासँग खानलाई।
गुन्द्रुक र भटमासको।
गुन्द्रुक र भटमास मिक्स गरेर।
यहाँ दाल पाकिसक्यो। त्यसपछि यो मस्यौरालाई पनि हामी फ्राई गर्छौँ। यहाँ राइस कुकरमा भात पाकिसक्यो। आज हामी यो बफ हो, यो बफ हो, बफ ससेज पनि खाने।
बस्नु हो।
अस्ति मम्मीले काठमाडौँबाट पठाइदिनु भएको। अनि हाम्रो किचन चाहिँ यसरी हाम्रो यहाँनिर सामानहरू मिलाएर राखेको छौँ। यस्तो भएको छ, अझै अलि मिलेको छैन, सामानहरू मिलाउनु अझै बाँकी नै छ। यतिको चाहिँ हुँदैछ भर्खर, अझै पनि अलिक मजाले फिनिसिङ हुन बाँकी छ।
अब यहाँनिर गुन्द्रुक हाल्ने।
गुन्द्रुक लाउँदैछ। यो गुन्द्रुक चाहिँ मेरो माइतबाट पठाइदिनु भएको मम्मीले, माया गरेर पठाइदिनु भएको।
ससुरालीको गुन्द्रुक हो आज। मस्त खाने हो, सासु आमाले बनाउनु भएको गुन्द्रुक। सानो आगोमा पकाउनुपर्छ,
मास्टर सेफ शक्ति प्रताप राई,
सानो आगोमा पकाउनुपर्छ यो चाहिँ।
म चाहिँ क्यामेराम्यान आज, क्यामेरा पर्सन।
बिस्तारै स्लोली स्लोली कुक गर्नुपर्छ।
अनि म चाहिँ यहाँ छु, एप्रोन लगाइरहेको छु मैले, अघि भाँडा धुँदाखेरि भिज्छ भनेर। चायै चाया हुन्छ एकै दिनमा। अनि हाम्रो रेस्टुरेन्ट चाहिँ खाली खाली छ अहिले, मान्छेहरू कोही पनि छैनन्। यति छ बस्ने ठाउँ चाहिँ, तर यतिमै इनफ हुन्छ, धेरै मान्छे अट्छ बस्ने ठाउँमा चाहिँ। अनि यहाँ हाम्रो फाउन्टेनमा पानी झरिरहेको छ, कल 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 गर्दै गौतम बुद्ध शान्त भएर बसिराख्नु भएको छ। यो प्लान्ट नेपालमा चाहिँ यसलाई जिजी भन्दो रहेछ, तर कोरियामा चाहिँ यसलाई मनी प्लान्ट भन्थ्यो। यो चाहिँ के भन्छ, घरमा राखेर राम्रो भयो भने पैसा धेरै आउँछ भन्ने एउटा मान्यता छ कोरियामा चाहिँ। नेपालमा चाहिँ तर यसलाई जिजी भन्दो रहेछ। मैले लिएर राखेको यहाँ अस्ति काठमाडौँबाट। यो चाहिँ लक्की ब्याम्बो भयो, तर यसको पात यहाँ पहेँलिएछ, के भएर पहेँलो भयो। यो पनि कुच्चिएर यस्तो प्लास्टिक ब्यागमा हालेर दिएको, त्यही भएर कुच्चिएर यस्तो भएको छ। चाहिँ यसरी यहाँ सानो सानो पलाउँदैछ भर्खर मुना, राम्रै हुँदैछ। पाक्यो?
मसलाहरू हाल्दैछु, थोरै अजिनामोटो,
के के अरे, के के लाग्यो मसला
यो लाल मिर्च, थोरै नुन, थोरै अजिना, थोरै गरम मसला।
चाहिँ होइन होला, जिरा र धनियाँको पाउडर हो त्यो।
ओके,
हामी गरम मसला खाने गर्दैनौँ। मैले चाहिँ फर्स्ट टाइम खाँदैछु शक्तिले पकाएको गुन्द्रुकको अचार। हामी चाहिँ यहाँनिर एउटा ट्याब राखेको छौँ, यहाँ स्पिकर पनि छ एउटा। अनि यो ट्याबमा चाहिँ तारक मेहताको उल्टा चस्मा हेर्दै खाना पकाउने रमाइलो हुन्छ हेर्नु यो सो।
अब दर्शकवृन्द हाम्रो गुन्द्रुक चाहिँ मजाले खरिन लागिसक्यो। मजाले खरिसकेपछि यसमा हामी हाम्रो भटमासलाई एड गर्छौँ।
भटमास लाउने
हाम्रो गुन्द्रुक चाहिँ अब मजाले खरिसकेको छ। यसरी खरिसकेपछि अब हामी यहाँ हाम्रो अघि नै भुटेर राखेको भटमास चाहिँ एड गर्छौँ है त। त्यसपछि हामीले यसलाई मजाले मिक्स गरिदिन्छौँ। ल, फाइनली हाम्रो गुन्द्रुक र भटमासको अचार चाहिँ रेडी टु it भएको छ। मिठो हुन्छ अचार, भातको साइडमा थोरै थोरै राखेर खाँदाखेरि मिठो हुन्छ।
मिठो देखिरहेको छ। अब मसौरा फ्राई गर्छु म यो।
हाम्रो बेबीले चाहिँ, मेरो बेबीले चाहिँ मस्यौरा पकाउन आँटेको छ। यसलाई चाहिँ हाम्रो त्यो त मस्यौरा भन्छ, तपाईँहरूको त्यो के भन्छ?
मेथी पड्काउँछु। किन यस्तो आवाज आएको?
मेथी यहाँनिर पड्काइसकेको कान्छीले चाहिँ।
मेथी रातो रातो भइसक्यो अब। प्याज यतिको भयो। अब यतिको भएपछि चाहिँ म टमाटर पनि लगाइदिन्छु यहाँ। लसुन अदुवाको पेस्ट बनाएको छु। लसुन अदुवा खुर्सानी टक्क डल्ले खुर्सानी लगाइदिने, फेरि चलाउने। अब यसमा अलिकति बेसार हालौँ। कलरको लागि। फेरि चलाउँ। अब लगाइदिउँ मस्यौरा। यो चाहिँ भिजाएर राखेको मस्यौरा हो है, भिजाएर पानी फालेर निकालेको। अब यसमा म नुन लाउँछु स्वाद अनुसार, अलिकति जिरा धनियाँको पाउडर लाउँ, थोरै धुलो खुर्सानी, थोरै अजिना, यति हो लाउनु, योभन्दा अरू केही पनि छैन। मजाले चलाइदिनु। अब यसलाई सानो आगोमा चलाउँदै पकाउने होइन, अलिक यसलाई ब्राउन ब्राउन भइन्जेलसम्म सकेसम्म। मस्यौरा चाहिँ रेडी भयो, यतिको भयो। अलि डढेछ। मस्यौरा, गुन्द्रुक, दाल उम्रिँदैछ। दाल मैले झानिसकेँ। Here is भात। शक्तिले चाहिँ यहाँ ससेज काट्नु आँट्दैछ। अब हामी यसलाई चाहिँ हल्का म्यारिनेट गरेर ओभनमा राखिदिने। कस्तो हुन्छ फर्स्ट टाइम ओभन हाल्दा पो ठिक हुन्छ त।
हो नि,
यहाँ चाहिँ ससेज,
हो त नि, बुढा भित्र पाक्नु पऱ्यो।
हाम्रो ससेज चाहिँ अब यस्तो भयो। यसमा अलिअलि तेल लाउने अनि अलिअलि खुर्सानीको धुलो हालेर ओभनमा हालिदिने।
हेलो हेलो। यसमा चाहिँ अब हामी हल्का तेल राख्छौँ, धेरै चाहिँदैन किन भन्दा ससेज पनि अलरेडी आफैमै। थोरै नुन लाउँ, थोरै अलरेडी सल्ट हुन्छ यसमा नि, त्यसपछि हल्का हल्का फ्लेभर दिनलाई मात्रै यिनीहरू लगाएको, लाउन जरुरी चाहिँ छैन। तपाईँहरू यत्तिकै पनि खान सक्नुहुन्छ। फेरि कति मैले बनाएको हेरेर पकाएरै खाने जतिको कुरा गर्दैछु म, तर त्यस्तो होइन। भिजाउने हो, त्यसपछि प्रिहिटेड परेन
छ ऊ त्यहाँ अफ छ नि त पर, त्यो राइस कुकरको चाहिँ निकाल न, त्यो आलु निकाल्नु पऱ्यो नि त पहिला। यहाँ हामीले अघि आलु लगाएको थियौँ ओभनमा। यस्तो मिठो हुन्छ कि यो आलु, कुरा नगरौँ। यो हाम्रै घरमा फलेको खुर्सानी हो। तातो त्यहाँ नराख,
छैन त्यस्तो धेरै तातो। त्यसलाई चाहिँ हामी 240 हजुर कोल त्यही ऊभित्रै ए यहाँ छ होला।
लगाइदिएर यसलाई बन्द गरिदिउँ। पाक्छ यो भित्र।
हाम्रो ससेज चाहिँ लगभग पाके जस्तो छ, यस्तो मजाले उस भइरहेछ, खरिएछ क्या जस्तो छ है। टाइम सकिनु आँट्यो। मुला पनि काटेर सालेर बनाएको भटमासको तरकारी। अब सरहरूलाई खाना खुवाउने, त्यसपछि हामी चाहिँ लास्टमा खान्छौँ खाना। बिग मास्टर शक्ति मास्टरले खुवाउनु बिग मास्टरलाई। अघिको ससेज।
मम्मीले पठाएको ससेज हो। म त आलुको चना भने त्यही त।
Veg sausage.
ल।
When
लु खाउँ है त, ल।
Cheers.
ल मिठो छ।
मिठो रहेछ है।
के को फ्लेभर हो?
अङ्गुर। खानु, ससेज पनि खानु।
अघि तल आलुको चना नै भने मैले चाहिँ यसलाई चाहिँ।
नेपालको र मालदिप्सको भलिबल।
पोखरा ल्याइदिएको।
के?
के भनेर हो यो त अघि नै हेरिसकेको।
पापाले हेर्नुभएको छैन होला नि।
के हेरेको छैन।
के हो? म एक ग्लास भटमास खान्छु।
साह्रै मिठो बनाएँ नि मैले भोटमा।
मिठो भन्नु।
भोटमा पनि यति मिठो हुन्छ ससेज।
ओभनमा हालेको नि ससेज।
यति तेलमै पाक्दो रहेछ।
ओभन भनेको मलाई काठमाडौँको ससेज पनि मिठो।
जति सक्दो पेलेर खेल्नुपर्ने हुन्छ है। जति स्कोर कम दियो, सेट जिते पनि त्यति आफ्नो अङ्क अगाडि बढ्छ क्या यो लिग चरणमा त।
सबै टिमसँग खेल्छ होइन?
अँ, सबै।